रुखको तल चाहिँ आगो फुकेर राख्दै रहेछ। सिस्नुले पोलेको अहिलेसम्म नि दिन त पोलिरहेछ क्या। जय मसी एन्ड नमस्ते सबैजनालाई फेरि पनि। आज चाहिँ सबैजना सन्चै हुनुहुन्छ भन्ने आश गरेको छु। म पनि सन्चै छु। म चाहिँ यता आज बाहिरनिर घुम्न हिँडेको है। यता हेर्नु, यस्तो चराको आवाज यस्तो खतरा छ हैन। मेरो आँखा सुनिए है। अनि आज चाहिँ यसो एउटा यहाँ हेर्नु न चरा, यहीँ यो चरालाई चाहिँ नेचो भन्छ, यहीँ छेउमै छ क्या। चरा चाहिँ मार्न नपाउँदो रहेछ यता फेरि है। चरा मार्यो भने चरा यहीँ छ कि यत्तिकै। हाम्रो फेरि यता जङ्गल छ नि त होइन। यसको पछाडि फेरि ट्याक्क घरहरू छ। मेरो पनि ट्याक्कै यतै हो। यस्तो फ्रेस जग्गा छ होइन। हिजो मैले भ्लग आउँदै गर्दाखेरि भ्लग बनाएको यही जग्गाहरू हो। हेर्नु यस्तो दामी छ। म यसरी देखाइदिन्छु है एउटा। यस्तो ठाउँ छ हेर्नु, ट्याक्क यस्तो दामी लाग्छ कि, यस्तो दामी छ हेर्नु त। अहिले चाहिँ यहाँ हेर्नु न चरा। यहाँ अब यस्तो भयो कि आजभोलि यता अब स्प्रिङ हुँदैछ नि त, त्यही भएर फुलहरू पनि यस्तो मजाले फुल्ने होइन। अनि यस्तो भइरहेछ। यता चाहिँ ग्राउन्ड छ। अनि त्यही हो, अरू त के भन्ने। ग्राउन्ड यति ठुलो छ, यहाँ आएर बल खेल्न मिल्छ के अरे। बल छ एउटा, हेर्नु न त्यहाँ। मैले मेरो विचारमा अहिले पनि छ भने बल टिपेर लैदिन्छु मैले है, किनभने मसँग बुट छ नि त। अनि अर्को कुरा चाहिँ ए वेयर हाउसमा मान्छेहरू टन्नै रहेछ त, खाजा खाँदै रहेछ। यहीँ छ कि, यसकै पछाडि वेयर हाउस हो कि, खाजा खाँदै रहेछ होइन। खाजा भन्दा नि खाना जस्तै हुन्छ कि वेयर हाउसमा चाहिँ है। खाना टन्नै खानुपर्छ, अलिकति अब डाइट पेल्नुपर्छ कि वेयर हाउसमा काम गर्नलाई। यहाँ त झन् चिसो छ भन्ने सुनेको थियो है। आजको भ्लगमा चाहिँ खासमा चाहिँ मैले के बनाउन लागेको भन्दाखेरि चाहिँ भन्न नि बिल्ला लाग्ने है, सिस्नु टिप्न जान लागेको हो। युकेमा आएर पनि सिस्नु टिप्न जान लागेको हो कि खासमा चाहिँ। त्यसकै भ्लग बनाउँछु भनेर भ्लग भिडियोहरू खिच्दैछु, तर अलिकति बिल्लै लाग्ने होइन युकेमा आएर नि सिस्नु भन्दाखेरि त होइन। तर अब के गर्ने, यस्तै छ होइन। यस्तो फेरि हेर्नु, ए कस्तो दामी फ्रेस जग्गा हो भनेको क्या, साह्रै लास्टै। यो मेरो हात काम्या हो कि के काम्या हो खै, यो मोबाइल झन् लास्टै काम्यो यार। त्यसै त अब मैले सेल्फी स्टिक चाहिँ मेरो सेफ सरले गिफ्ट दिनुभएको थियो, त्यही सेल्फी स्टिक चाहिँ प्रयोग गर्दैछु मैले अहिले होइन। एकदमै राम्रो छ क्या जग्गाहरू त, यस्तो सोलिड सोलिड छ होइन। अनि यता पार्क छ, पार्कमा बस्न मिल्ने हो। अहिले चाहिँ म जानुपर्छ क्या, मैले चाहिँ कतानिर गर्न लागेको भन्दाखेरि चाहिँ म देखाउँछु, यतानिर हो क्या, यहाँनिर हो। मैले यता चाहिँ एग्रिकल्चर ल्यान्ड रहेछ है। हिजो पनि मैले भ्लगमा देखाएको थिएँ यता है। यस्तो ठाउँ छ हेर्नु है। अनि म चाहिँ यतानिर जान लागेको अब। किन बिउहरू रोप्न लागिरहेको रहेछ, हिजो रोपिरहेको थिएन, अहिले सब रोप्दै रहेछ। के भन्दाखेरि चाहिँ म चाहिँ सिस्नु टिप्न लागेको हो। अनि सिस्नु टिपेर चाहिँ राख्छु मैले। खासमा चाहिँ सिस्नु टिपेर दिदीकोमा जाउँला भनेर मैले सोचिराखेको। दिदीहरू फेरि उता कता हो जानुभयो अरे कि, उहाँहरूको काम पऱ्यो अरे, त्यही भएर चाहिँ दिदीहरूकोमा जान्न। कति धेरै पाउँदो रहेछ, म यहाँ टिप्छु अनि राख्छु, अलिकति चाहिँ पकाउँछु, कस्तो हुँदो रहेछ पहिला सुरुमा अब ट्राई पनि गर्नु पऱ्यो फेरि। अब सिस्नु नभए के भन्छ अरे, मिठो नहुने होइन, सिस्नु त सिस्नै हो होइन।
ए यो त लास्ट पहाडनिरको रुखहरू हो यार यिनीहरू त है। गाई गोरुले घाँस खान्छ कि, यो पनि खान्छ कि, यो त झन् डेन्जर खान्छ कि यो रुख त चिन्नुहुन्छ होला है तपाईँहरूले, जङ्गलमा हिँड्नुहुने सबैले चिन्छ। यो त बाख्राले नै खान्छ, गाई गोरु सबैले खान्छ क्या है। यस्तो यस्तो छ क्या अब के हान्ने अब है, घाँसै घाँस छ क्या अब। अब खासमा चाहिँ हेर्नु यता चाहिँ अब माथि पुल हो। अब म चाहिँ यता जान लागेको, यता उयो त्यो ठुलो रुख छ नि त्यसको तल चाहिँ सिस्नु त जता नि पाइन्छ, त्यो ठाउँमा चाहिँ अलिकति सफा हुनसक्छ भनेर चाहिँ सफा होला भनेर हो कि खासमा चाहिँ। यतानिर नि पाइन्छ सिस्नु त है, उतानिर नि। ए मलाई देखाइरहेको रहेछ, केही छैन। यो ठाउँमा चाहिँ माछा पनि मार्न मिल्छ अरे भनेर भनेको थियो सेफ सरले चाहिँ, हाम्रो सेफले माछा मार्न मिल्छ भनेको थियो। माछा मार्ने ठाउँमै मार्नलाई उसै छैन कि मसँग। जाडो भइरहेछ यार, तर घाम यस्तो लागिरहेछ तर जाडो भइरहेछ। अब फाइनली आइपुग्न लाग्यो म चाहिँ। यहाँ फेरि यो कुन यस्तो खतरा खतरा रुखहरू हुन्छ है, जङ्गलमा पनि यस्तो पुलहरू बनाएर राखेको हुन्छ। यो तल पानी छ है, ओइ डर लाग्ने डर लाग्ने ठाउँ हुँदो रहेछ क्या। तर एउटा कुरा होइन, ओइ प्लास्टिक त च्यात्यो क्या मलाई होइन, जस्तो जस्तो मिठाई त यता युकेनिर नि गर्दो रहेछ। हेर्नु त यता रुखको तल चाहिँ आगो फुकेर राख्दै रहेछ है। अनि मलाई होइन जङ्गलमा हिँड्न चाहिँ कहिले पनि के, अब जङ्गलमा हिँड्न चाहिँ कहिले पनि डर लाग्दैन के फेरि है। एक्लै हिँड्न पनि डर लाग्दैन मलाई चाहिँ खासमा है। यो अब भिडियोमा आएर गफ लागेको भन्ला, तर यो चाहिँ ट्रुथै हो क्या। मलाई चाहिँ यस्तो एक्लै हिँड्न र जङ्गलमा हिँड्न चाहिँ त्यति डर लाग्दैन। बरु खोलानिर, खोलाको छेउनिर चाहिँ अलिकति डर लाग्छ। यता हेर्नु न यो रुख पनि के, यो रुख चाहिँ घाँसको रुख हो क्या। यो बाख्राले यस्तो डेन्जर खान्छ, यो रुख पनि यस्तो डेन्जर खान्छ। यो त उस हो यार, पाना भन्छ नि, पाना हामी खान्छौँ नि होइन, तामाङ केटाहरूलाई थाहा पाना होइन, यस्तो डेन्जर छ क्या। अनि यता चाहिँ वन ऐसिलो भन्छ है यस्तो चाहिँ, यो पनि बाख्राले टन्नै खान्छ। यस्तो मात्रै छ कि यस्तो वनको के भन्छ कि घाँस चाहिँ बेसरी खान्छ बाख्राले होइन। तर यता चाहिँ यस्तो छ कि, यस्तो छ कि, यस्तो दलदली छ होइन। यस्तोहरूमा चाहिँ अब सर्प पनि हुनसक्छ, अजिङ्गरहरू क्या है। अनि त्यस्तै हो अब। तर युकेमा चाहिँ के अरे भन्दाखेरि चाहिँ सर्प चाहिँ छैन भन्ने कुरा मैले सुनेको थिएँ। अब सर्प छ कि छैन भन्ने कुरा थाहा छैन। तर यस्तो हो सर, अब युके एकदमै चिसो ठाउँ हो नि त, त्यही भएर पनि हुनसक्छ। तर आजकल चाहिँ चिसो ठाउँमा पनि सर्पहरू अहिले के अरे आउन थालेको क्या नेपालनिर पनि होइन। अनि यता चाहिँ पावर पोइन्ट है, यता चाहिँ जस्तै अब हाम्रो हाइड्रो इलेक्ट्रिसिटी भन्छ नि, हो त्यस्तै छ यहाँ चाहिँ है। पुरै बोर्डकै छेउमा रहेछ तर होइन। तर यहाँ उस थियो अस्ति त, अहिले त छैन जस्तो छ त। यता घाँसै घाँस छ कि जता नि यार। भिडियो लास्टै लामो भयो रहेछ, तर केही छैन, हेर्नुहोस् है, रमाइलो गर्नुहोस्। म रुखहरू पनि देखाउँछु। यस्तो यो त साह्रै उस ठाउँ पो रहेछ त यार, झिझो लाग्ने ठाउँ पो रहेछ यार, गल्ली गल्ली होइन। यो घाँस त बाख्राले लास्ट डेन्जर खान्छ कि होइन। म फेरि बाख्रा चराएर हिँड्ने मान्छे हो नि त, त्यही भएर थाहा नि त मलाई सबै होइन। सिस्नु फाइनल्ली सिस्नु आए। सिस्नु त अब यो त यस्तो ए सिस्नु चाहिँ अलिकति नपोल्ला जस्तो छ त यार। सिस्नु पनि यार त्यस्तो नि हुन्छ र यार। सिस्नुले पोलेन भने त के सिस्नु खाने होइन। तर अब सिस्नु टिप्नु पर्ने छ। यहाँ यस्तो धेरै छ हेर्नु है, झ्याप झ्याप। यो घाँस खान्छ कि खाँदैन भनेको के, यो के भन्छ अरे, यी हो के, यो चाहिँ टन्नै हुन्थ्यो है।
तर अब यो खाँदैन होला। तर म त्यो यहाँनिर हेर्नु न, ए रोजको फुल रहेछ यो चाहिँ। अब यो फुल्ने बेलामा यस्तो दामी लाउँछ होला है यहाँ। अब मैले जुत्तै लगाएन कि फेरि अब यहाँनिर जानुपर्ने रहेछ। यता फेरि दलदली छ कि जस्तो लागिरहेछ। एकचोटि उतानिर नि जाउँ न होइन। उता ऊ त्यहाँ गयो भने, ऊ त्यो टुप्पोमा गयो भने त डेन्जर दामी दामी छ होला। तर यहाँ पनि राम्रै छ है, यहाँ पनि नराम्रो छ भन्न खोजेको चाहिँ होइन। जाउँ है एकचोटि। उता त जान सकिन्न होला, दलदली छ। अब अहिले फेरि म डुब्यो भने त युकेमा दलदलीमा होइन, केमा दलदलीमा फसेर एउटा नेपाली तामाङ केटोको मृत्यु भनेर आउँछ फेरि है। यस्तो असभ्य शब्दहरू त बोल्न नहुने है। यतै टिप्नुपर्छ होला, उता खासै छैन जस्तो लाग्यो। सिस्नु पनि ओसिलो ठाउँमा हुन्छ नि त, फेरि त्यस्तो घमाइलो ठाउँमा त हुँदैन फेरि है। थाहा छ तपाईँहरूलाई है, कतिजनालाई थाहा, कतिजनालाई त थाहै छैन होइन। किन भन्दा बजारमा बस्नेलाई सिस्नु थाहा छैन, सिस्नु कस्तो हुन्छ भनेर। हामी जस्तो गाउँमा बस्ने मान्छेहरूलाई थाहा हुन्छ सिस्नु कस्तो हुन्छ, कस्तो ठाउँमा उम्रिन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त होइन। ओके ओके ओके, ल अब चाहिँ सिस्नु टिप्न सुरु गर्छु। मैले चाहिँ एउटा पन्जा लिएर आएको छु, वेयर हाउसबाट ल्याएको पन्जा, प्लस एउटा कैँची पनि छ है, कैँची। ल मैले चाहिँ क्यामेरा फिट गर्यो है, क्यामेरा चाहिँ फिट गर्यो। अब म अगाडि जानु पऱ्यो, यता फेरि अगाडि जानलाई फेरि सिस्नै सिस्नु छ, पोल्ला जस्तो नि छैन यार सिस्नु नि यार। तर एउटा कुरा, सिस्नुले पोलेन भने त केमा फाइदा भइँदैन होइन। अब मेरो भिडियो आएको छ कि आएको छैन हेरौँ है। अब मैले पन्जा लिएर आएको थियो, पन्जा लाउनु पऱ्यो, तर छिटो जान्छु म है, यति साह्रै ढिलो गर्दिनँ, छिटो छिटो टिपेर जान्छु। किन भन्दाखेरि काममा नि जानु छ है, काममा पनि जानु छ। अनि त्यसपछि त्यस्तै हो है, अरू त के भन्ने, काममा पनि जानु छ। त्यही भएर चाहिँ अब यसमा टिप्छु। यो कालो ब्याग, बिन ब्याग पनि लिएर आएको थियो, यसमा नटिपिराखौँ, अलिक थोरै टिप्छु है, धेरै टिप्यो भने फेरि अलिकति के सम्झेला है। हेत्तेरिका मेरो यार हावा चलेर होइन साथीहरू, यो उस नै के भन्छ अरे, यो स्ट्यान्ड नै उस गर्दै रहेछ क्या यार, बर्बाद हुने भयो नि यार। सिस्नुले पोल्दो रहेछ है गाइज। आच्छा, अच्छा, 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 अच्छा। नेपालको जस्तो अलिकति उस गरेर चाहिँ पोल्दैन होइन, तर सिस्नुले चाहिँ डेन्जर पोल्दो रहेछ। आच्छा, अच्छा, अच्छा, अच्छा। ऐट, सिस्नुले पोलिदियो। खुट्टा सबै पोलिदियो यार, रातै भएर रहेछ यार, दुइटै पोलिदियो। ऐट। म दौडेर गएको थिएँ नि त फेरि, सिस्नुले पोल्छ थाहा होइन, तर उसले टिप्नु पर्ने हो कि खासमा चाहिँ। अहिले पो डेन्जर पोल्यो यार, छ्या। रातै भयो यार, छ्या। सिस्नु त्यहाँ रहेछ, गम्बुट लाउनु पर्ने रहेछ यार, गम्बुट छैन है यता फेरि। भिडियो देखेछ कि छैन? मैले चाहिँ सिस्नु यस्तोहरू टिपेछु, हेर्नु है, यस्तोहरू टिपेछु क्या। पातहरू, धेरै पातहरू टिपेको छैन। आठ्याट नहिँड्नु पर्ने रहेछ यार, बिस्तारै त्यहाँबाट जानुपर्ने रहेछ बरु यार।
अहिले पोलेर हैरान भइरहेछ यार। छ्या, एकछिन पोलेपछि निको हुनुपर्ने हो नि त होइन। यो त लास्टै यस्तोहरू मैले प्रायः यस्तोहरू टिपेको छु क्या है। थोरै समय धेरै लाउने नै होस् तर केही फरक पर्दैन। सिस्नुले पोल्दो रहेछ है, युकेको सिस्नुले पोल्दो रहेछ केटाहरू। भिडियो नि आएको छ कि आएको छैन थाहै छैन यार। भिडियो एकचोटि त हेर्नु पर्यो। त्यो सिस्नुले लास्टै अहिले के अहिलेसम्म डेन्जर पोलिरहेछ क्या, लास्टै पोल्दो रहेछ सिस्नुले है। युकेको चाहिँ यो सिस्नुले लास्टै पोल्दो रहेछ है। नेपालको जतिको त पोल्दैन है, फेरि थाहा हो कि थाहा छैन, नेपालको जतिको चाहिँ पोल्दैन। नेपालको त्यो सिस्नुले मान्छे यतिको पोल्यो भने त मान्छे फेरि खुत्रुकै हुन्छ है। तर यहाँ चाहिँ त्यति धेरै मलाई त लास्टै गाह्रो भयो जस्तो भयो यार, त्यत पोलेर क्या। तर लास्टै ढिलो हुने रहेछ है। पन्जा लगाएपछि त अलिक पोल्दैन नि त, थाहा छ होइन। किन सिस्नु पनि यसरी किन टिपेको भन्नु होला फेरि है। अब यस्तो हो, अब आँसी भएको भए चिम्टा बनाएर ट्याक्क यसरी टिप्न हुन्थ्यो, आँसी पनि छैन, त्यही भएर चाहिँ मैले यसरी चाहिँ उस गरेको। मैले चाहिँ त्यो मुना मुना मात्रै टिप्न लाग्छु प्रायः जस्तो मुनाहरू, यस्तो मुनाहरू टिप्न लाग्छु। सिस्नु टिपेको भिडियो कस्तो आइरहेछ चाहिँ थाहा छैन, तर मैले चाहिँ कसरी टिपेको भन्दाखेरि चाहिँ यता हेर्नु है, यसरी चाहिँ यस्तो यसरी छ नि त, अनि यसले चाहिँ ट्याप ट्याप काट्ने, अनि यसले समातेर गरिरहेको थियो। ए क्यामेरा नि कति उस भएको है, तर ढिलो चाहिँ ढिलै हुँदो रहेछ। सिस्नुले पोलेको अहिलेसम्म नि दिन त पोलिरहेछ क्या होइन। ठिकै छ। अब अलि अब चाहिँ भिडियो अब एकछिन नबनाउनु पर्ला। क्यामेरा त्यता राखेर बनाएको भए चाहिँ भिडियो अलिकति राम्रो आउँथ्यो होला। यताबाट चाहिँ अलिकति एन्टी लाइट परेर के हो के हो कालो भयो देखियो। यस्तो गरेर है पोल्न चाहिँ मिठो पोल्दो रहेछ है। मैले फेरि हिँड्ने तरिका थाहा नि त मलाई होइन। हिँड्ने तरिका चाहिँ यस्तो यस्तो गरेर ट्याक्क सबैलाई पन्छ्याएर बिचमा खाली बनाएर हिँड्नुपर्छ क्या होइन। गाउँमा हिँड्ने मान्छेलाई त्यति त थाहा हुनुपर्छ है। फेरि त्यति पनि थाहा भएन भने त फेरि गाउँले होइन भन्छ फेरि है। है अब चाहिँ क्यामेरा यहाँ राख्छु। क्यामेरा होइन, ए सिस्नु त यति धेरै छ कि होइन यहाँ। मलाई चाहिँ अब हेरौँ कतिको कतिको हुँदो रहेछ हेरौँ है। अब यहाँ राख्ने प्रयास गरौँ, तर घाम यस्तो घाम रे हावा यस्तो चलेको कि होइन, हावाको कारण चाहिँ क्यामेरा राख्ने ठाउँ पाएन कि मैले चाहिँ क्यामेरा राख्ने ठाउँ पाएन। त्यही हो, अरू चाहिँ अब ठिकै छ अब है। क्यामेरा राख्ने ठाउँ, क्यामेरा राखे पनि पल्टाइदिइहाल्ने रहेछ क्या है। अब एकचोटि यता राखौँ, यसरी राखौँ न त। यस गाइज, अब चाहिँ देखियो होला क्यामेरा। सिस्नु चाहिँ कसरी टिप्ने हो भन्दाखेरि चाहिँ सिस्नु अब खासमा चाहिँ यसरी टिप्नुपर्ने हो, मुनाहरू चाहिँ टिप्नुपर्ने हो। मैले चाहिँ अहिले चाहिँ यसरी टिपिरहेको छु, यस्तो गरेर यता हेर्नु, यसरी टिपिरहेको छु क्या। यो चाहिँ सिस्नु हो फेरि है। सिस्नु अब सिस्नु चाहिँ मैले यसरी टिपिराखेको। अब यसमा चाहिँ धेरै उसहरू छैन होइन, काँडाहरू छैन, त्यही भएर चाहिँ हातमा चाहिँ पन्जा पनि राम्रो खालको पन्जा हो कि फेरि, त्यही भएर अलिकति टोपे देखेन। हातले गर्न लायो भने त लास्टै टोक्छ नि फेरि होइन। ए टोक्छ रे, मैले के बोल्या त्यस्तो यार, नेपाली भाषा बोल्न उल्टो उल्टो बोल्न थालियो यार, के हो र यस्तो है। यो चाहिँ सिस्नु हो क्या, यसरी सिस्नु यसरी टिप्ने हो। अहिले चाहिँ भिडियो राम्रो आउँदैछ होला मेरो विचारमा। मैले चाहिँ सेन्सबेरीको चाहिँ एउटा यस्तो प्लास्टिक लिएर आएको छु, म यो भरि चाहिँ बनाएर लैजा, खाँदी खाँदी बनाएर लैजान्छु। अब भिडियो चाहिँ प्रायः सबै भिडियो चाहिँ बनाउँदिनँ है फेरि, किन भन्दाखेरि चाहिँ भिडियो बनाउनु लाग्यो भने त 1-2 घन्टै जान्छ नि त। त्यो भिडियोलाई बनाउने कि यो टिप्ने हुन्छ नि त फेरि। अनि यो टिप्दै गर्दाखेरि त त्यो के भन्छ अरे, कहिले हो कहिले हो होइन। सो मेरो विचारमा त्यति धेरै भिडियो चाहिँ बनाउँदिनँ, तर तपाईँहरूले देखिसक्नु भयो होइन, कसरी चाहिँ मैले सिस्नु टिपेँ भनेर। त्यो अब कतिजनालाई चाहिँ इन्ट्रेस्टिङ नहुन पनि सक्छ यो भिडियो होइन, किन भन्दाखेरि अब सिस्नु कुनै अब नेपालको बजारमा बस्नेहरूले त सिस्नु थाहा छैन क्या है। अब यो सिस्नुले पोल्छ भन्ने नि थाहा छैन क्या, कसरी पोल्छ भन्ने कसैले थाहा छैन होला। गाउँमा बस्नेहरूलाई थाहा होइन, गाउँमा कति सिस्नु हुन्छ होइन, कसरी पोल्छ होइन। अब यो सिस्नुभन्दा पनि अर्को सिस्नु हुन्छ यो डेन्जर पोल्ने चाहिँ है। त्यो चाहिँ त्यसको रेसाहरू निकालेर कपडा बनाउँछ होइन। त्यो सिस्नुले त्यसको चाहिँ पात ठुलो ठुलो हुन्छ, जङ्गली सिस्नु हो त्यो चाहिँ होइन। यो पनि जङ्गली सिस्नु नै हो हुन चाहिँ होइन, तर त्यसले पोल्यो भने त खप्लक्कै मान्छे त है। मलाई लास्टै पोल्यो नि त अघि, यताको धेरै पोले पनि पोल्न त पोल्ने, तर त्यति साह्रै रस चाहिँ नहुँदो रहेछ यताको सिस्नु चाहिँ है। तर अब शरीरको लागि सिस्नु चाहिँ एकदमै राम्रो हो है, खासमा शरीरको लागि सिस्नु चाहिँ एकदमै राम्रो हो। यसमा चाहिँ तपाईँको कसरी बनाउनु हुन्छ अब त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। तर हाम्रो आमाहरूले चाहिँ कसरी बनाउनु हुन्थ्यो भन्दाखेरि चाहिँ पानी अलिकति हाल्ने, पानीमा हालिदिने डाइरेक्ट, अनि पक्काको पकाइ गर्ने, अनि यसलाई चाहिँ फिर्कीले हाम्रो चाहिँ अब फिर्कीले भन्दा पनि त्यही काठकै चिजले होइन, फिरफिरेले चाहिँ यस्तो यस्तो गरेर त्यसो झाम्राहरू निकालिदिने, अनि त्यसपछि दाल जस्तो बन्छ, यस्तो मिठो हुन्छ होइन। मलाई त त्यसरी बनाउन आउँदैन होला, तर मैले नि ट्राई गर्छु होइन, ट्राई गर्छु। पोलिदिएँ फेरि नि यार। अब पोलिदिएको तपाईँहरूले ढाँट्यो भन्नु होला होइन, तपाईँहरू ढाँट्यो भन्नु होला होइन। क्यामेरा देख्नुभएको छ नि, क्यामेरामा यस्तो हेर्नु, यस्तो भइसक्यो, यस्तो डेन्जर भइसक्यो हेर्नु त, यस्तो यस्तो डेन्जर भइसक्यो यस्तरी। यो के भन्छ अरे त्यो के आएको अरे मेरो छिप्लङ होइन, हामी तामाङले चाहिँ छिप्लङ भन्छ, छिप्लङ उडिसक्यो, डल्लो डल्लो उडिसक्यो के। मैले भन्नुको मतलब डल्लो डल्लो उफ्रिसक्यो क्या त्यो सिस्नुले पोलेर क्या, सिस्नुले पोलेर चाहिँ डल्लो डल्लो उठिसक्यो रहेछ क्या। तर एउटा कुरा चाहिँ यतानिर यसरी सिस्नु टिप्न त पाउँछ कि पाउँदैन भन्ने थाहा छैन है फेरि, पाउन त पाउँछ होला मेरो विचारमा। अब मिलेन भने मलाई पुलिसले लग्यो भने त बर्बाद हुन्छ नि त होइन, मलाई यो बारेमा थाहा थिएन भनेर भन्नुपर्छ, नत्र त फेरि अनि मलाई पुलिसले लैदियो भने त बर्बाद हुन्छ नि त फेरि होइन। तर त्यस्तो चाहिँ नहोस् है। सिस्नु शरीरको लागि राम्रो हुन्छ क्या है। यो अब यतानिरको सिस्नु त मलाई थाहा छैन, तर हाम्रो नेपालमा चाहिँ अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हाइली चाहिँ सिस्नुलाई खानलाई चाहिँ रिकमेन्ड गर्छु है। सिस्नु चाहिँ शरीरको लागि एकदमै राम्रो हो। यो चाहिँ तपाईँको होइन हाम्रो बजारनिर आउने अहिलेको सागपात छ नि, त्यो सागपातमा कति केमिकल्सहरू मिसाएर होइन अब बनाएको हुन्छ नि त। जस्तै माटोमा त्यसलाई चाहिने इन्ग्रिडियन्टहरू होइन सबै त्यही के न्युट्रिएन्ट्सहरू सबै माटोमा हुन्छ नि त। माटोमै विषादी मिसाइदिन्छ, अनि त्यो अनि केमिकल मिसिएको भएन त नि होइन। केमिकलै तानेर अनि आफ्नो शरीरमा लिइरहेछ। त्यही भएर चाहिँ बजारमा आउने आजभोलिको तरकारीहरूमा होइन सागपातहरूमा चाहिँ केमिकल मिसिएको हुन्छ, तर यो सिस्नुमा चाहिँ मिसिएको हुँदैन क्या। सिस्नु त प्योर हो नि त यो होइन, यसमा केही मिसिएको हुँदैन होइन। यसमा चाहिँ भिटामिन चाहिँ डेन्जर हुन्छ क्या है। त्यही भएर चाहिँ अब यसमा के के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन राम्रोसँग त, तर यसमा चाहिँ भिटामिन चाहिँ डेन्जर हुन्छ भनेर भन्थ्यो है।
पहिला अब हाम्रो बाबा आमाहरूले है, अब बाबा आमाहरूले भनेको नि मान्नुपर्छ। कति कुराहरू चाहिँ अब साइन्टिफिकली नभने पनि त्यो चाहिँ साइन्टिफिक नै हुन्छ कि खासमा चाहिँ। हाम्रो पुर्ख्यौली परम्पराहरू कति कुराहरू चाहिँ उनीहरूले अन्दाजी भनिराखेको हुन्छ, तर त्यो चाहिँ साइन्टिफिकली पनि प्रुफ भइराखेको हुन्छ क्या है। अब हामीले त्यत्तिकै पनि बुझ्छ नि त, यो सिस्नु एउटा हरियो चिज हो, हरियोमा भिटामिन हुन्छ, यसमा चाहिँ डाउटै छैन नि त। अनि अर्को कुरा चाहिँ मैले बुझेको चाहिँ मैले पढ्दाखेरि सुनेको है, यो सिस्नुमा चाहिँ झन् यो चाहिँ एकदमै भिटामिन ए रिच भेजिटेबलमा पर्छ अरे क्या यो चाहिँ है, सिस्नु चाहिँ। अनि अर्को कुरा चाहिँ हामी भुर्जुङखलामा पढ्दाखेरि चाहिँ यो सिस्नु चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो क्या सरहरूले पनि। अनि प्रायः जस्तो सरहरूले पनि धेरैले खान मान्नुहुन्थ्यो क्या है। त्यही भएर चाहिँ जोस अहिले चाहिँ बजारनिर तपाईँको होइन, हाम्रो पोखरानिर चाहिँ हाम्रो गाउँनिर चाहिँ सिस्नो टिप्ने मान्छेहरू कति धेरै आउँछ क्या होइन। किन भन्दाखेरि अहिलेको मान्छेहरूलाई थाहा छ कि अब बल्ल बल्ल थाहा हुँदै गयो क्या यो सिस्नुको भ्यालु कति हो भन्ने कुरा होइन। सिस्नुले चाहिँ सिस्नुको भ्यालु कति हुन्छ भन्ने कुरा मान्छेहरूले थाहा छ नि त अहिले। अनि हाम्रो यो सिस्नुलाई चाहिँ के गरेर खाँदो रहेछ भन्दा चाहिँ अहिले चाहिँ डेन्जर धेरै काट्ने, सुकाउने होइन, सुकाएर त्यसलाई चाहिँ धुलो पिठो बनाउने, अनि त्यो चाहिँ के अरे दाल जसरी बनाएर खाने, त्यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या खासमा है। यो यसरी भिडियो बनाएर बसिराख्यो भने त मैले होइन दिनभरिमा नि यो भर्दैन कि, किन भन्दाखेरि मैले एकदमै मुना मुना मात्रै टिपिरहेको छु, मुना मुना मात्रै टिप्दै गर्दाखेरि चाहिँ ढाँटे होइन, मैले ढाँट्यो ढाँट्यो भन्नु होला। यसरी मुना मात्रै टिप्दै गयो भने मैले 4-5 बजेसम्म नि यो भर्न सकिन्न होला जस्तो लाग्यो क्या। मैले बल्ल यतिले भिडियो गरिदिन्थ्यो होइन, राम्रो हुन्थ्यो क्या। साथीले भिडियो गरिदियो भने चाहिँ राम्रो हुन्छ कि खासमा चाहिँ। यस्तो भिडियोहरू बनाउनलाई चाहिँ अब त्यो सोलो भिडियो बनाउँछ नि होइन, कसरी बनाउँछ है, तर है कस्तो गाह्रो हुन्छ होला। म प्रायः जस्तो सोलो भिडियोहरू हेर्छु क्या, त्यो के अरे सर्भाइभल भिडियोहरू के, मान्छेहरूले हिउँको छेउमा जङ्गलमा गएर अनि त्यसपछि भिडियो बनाउँछ नि होइन, बसेको भिडियो बनाउँछ नि, हो त्यस्तो भिडियोहरू चाहिँ म प्रायः हेर्छु क्या। अब कसरी भिडियो बनाउँछ होला भनेर एडिट गर्न त गाह्रोको कुरा भएन, तर भिडियो चाहिँ कसरी बनाउँछ होला भनेको क्या। एक्लैले होइन भिडियो बनाएको हुन्छ होइन, अनि काम पनि त्यस्तै डेन्जर फास्ट गरिदिन्छ होइन। तर यार मलाई चाहिँ लास्टै गाह्रो लाग्छ कि। अब तपाईँको हेर्नु न, अहिले म कहाँ छु, मैले सिस्नु कहाँ टिपिरहेको छु होइन, मेरो भिडियो कहाँ छ क्या। अब यस्तो नि हुन्छ यार, यस्तो नि हुन्छ, हुँदैन यस्तो त यार। यसरी राखौँ है, यता हेर्नु, अब सिस्नु यो भइहाल्यो होइन, यो पनि घाँसै हो, यो पनि खान मिल्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि यो चाहिँ गोरुहरूले डेन्जर खान्थ्यो कि पहिला है, गोरुहरूले डेन्जर खान्थ्यो, अनि त्यही भएर चाहिँ है। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ गोरुहरूले खाने चिजहरू चाहिँ हामीले पनि खान मिल्छ जस्तो लाग्छ मेरो विचारमा है। अब त्यो फेरि नराम्रो शब्दमा भन्न खोजेको होइन होइन, किन भन्दाखेरि चाहिँ शरीर एउटै हो नि त। एउटा विषादी हुने हो भने त, विषादी हुने हो भने त गोरुको शरीरमा पनि त्यसले अब पोइजनको काम गर्छ नि त होइन। उनीहरूको शरीरमा पोइजनको काम गरिएन भने त हाम्रो शरीरमा नि पोइजनको काम गरिन्न जस्तो लाग्छ मलाई चाहिँ है। यो विषयमा धेरै नबोलौँ फेरि अब मान्छेहरू के मेरो भ्यू धेरै हुने भयो पो है, अरूले नराम्रो सोच्नु होला होइन। तर चाहिँ सिस्नु चाहिँ अब यसरी हो टिप्ने है, यसरी यसरी टिपेको, तर लास्टै ढिलो हुँदो रहेछ है। यो के बस्ने साथीहरूले सिस्नु बनाएर खानुहोस् है। पहिला सुरुमा त मैले खानु पऱ्यो, फेरि मैले पहिला सुरुमा एक्सपिरियन्स गरेर देखाउनु पऱ्यो नि त यो सिस्नु खान मिल्ने हो कि होइन भनेर। फेरि तपाईँहरूले अब पहिला म बनाएर खान्छु।
त्यसपछि त तपाईँहरू पनि बनाएर खानुहोस्, किन भन्दाखेरि यो सिस्नु राम्रो छ, शरीरको लागि पनि राम्रो छ। युकेमा त झन् राम्रो चिज त केही पनि छैन होइन, थाहा छ। सबै कुरामा चाहिँ एकदमै औषधिहरू मिसिएको हुन्छ होइन। अनि त्यसपछि एकदमै यो फ्रेस कुरा त पाउँदै पाउँदैन युकेमा, तपाईँलाई थाहा छ होइन। एभ्रिथिङ चाहिँ डिफ्रोज गरेको हुन्छ नि त, कति समय अघिको कुराहरू होइन, कोल्ड स्टोरमा राखेको कुराहरू हुन्छ कि सबै कुराहरू है। भिडियो धेरै भयो जस्तो लाग्यो होइन। अहिले चाहिँ भिडियो बल्ल अलिअलि राम्रो हुँदै रहेछ, खासमा चाहिँ राम्रोसँग देखिरहेको रहेछु, म नि ह्यान्डसम देखिरहेको रहेछु। तर अब धेरै भिडियो बनाउन नि भएन, धेरै भिडियो बनाएर नि भएन नि त। धेरै भिडियो बनाउनु लाग्यो भने म कहिले चाहिँ सिस्नु टिपेर घर जाने होइन, त्योभन्दा त बरु भिडियो नबनाऊँ होइन, यति भिडियो भएपछि भइहाल्यो। अनि त्यसपछि चाहिँ अब चाहिँ त्यही हो, अब अरू के भन्ने, अब त्यस्तै छ, सबै राम्रै छ, राम्रै जिन्दगी चलिराखेको छ। युकेमा पनि सिस्नु टिपिराखेकै छ है। अब भिडियो त लामो हुन्छ होला, तर मेरो गफ सुनेर भए पनि भिडियो सबै हेरिदिनु होला। यसरी टिपिन्छ है तपाईँको। मेरो हात छिटो नभएर हो, नत्र मान्छेहरूले त छिटो फ्याट छिटो छिटो गरिदिन्छ होला है। ट्याक्क लाएर यसरी। तर सिस्नु र ढेँडो खानुपर्छ है। सिस्नु र ढेँडो, ढेँडो भनेको चाहिँ फेरि मैले भन्न खोजेको के को ढेँडो भन्दाखेरि चाहिँ उसको ढेँडो है, के भन्छ अरे मकैको ढेँडो, पैँको भन्छ है मकैको ढेँडोलाई है। त्यो खानु होइन, यस्तो दामी हुन्छ अब है। अब हाम्रो यता त मकैको ढेँडो छैन नि त, त्यस्तै हो अब मकैको ढेँडो खाने त। तर एउटा कुरा है, युकेमा आएर सिस्नु टिपेको पहिलोपटक मैले होला यार। अब गर्वकोसँग भन्नुपर्छ यो कुरा चाहिँ, मलाई थाहा छैन, तर सीमा दिदीले चाहिँ सीमा दिदीले पनि टिप्छु भन्नुभएको थियो, उहाँहरू उता जानुभयो नि त, त्यही भएर चाहिँ अब मेबी मेरो विचारमा है, तर I'm not sure, मेरो विचारमा चाहिँ म चाहिँ पहिलो व्यक्ति होला युकेमा आएर सिस्नु यसरी टिपेको है। अब पकाएर पनि खाने भनौँ, अब सिस्नु पकाएर खाने। तर म यो कुरामा चाहिँ अब म कन्फर्म चाहिँ छैन है, फेरि अब कसैले चाहिँ गाह्रो रहेछ हेर्नु त, बल्ल यति टिप्यो है, अझै बल्ल यति टिप्यो हेर्नु है, अझै टिप्न बाँकी नै छ सिस्नु त। अब मेरो खुट्टामा होइन, मेरो हातमा पनि आएको छ कि इभन खुट्टामा यस्तो के भन्छ अरे शून्य ह यहाँ टोकिदिएर, ए के भन्छ अरे पोलिदिएर सिस्नुले यहाँ मेरो हातमा हेर्नु न, यहाँ पनि आएको छ कि यस्तो, यहाँ पनि पोलिदिएर है। अहिले चाहिँ म छिटो छिटो टिप्नु पर्ला भनेर छिटो छिटो टिप्ने कोसिस गरेको, टिप्नै सकिएन क्या। अब चाहिँ फास्ट टिप्नु पर्ला जस्तो लागिरहेछ, कोदो जसरी होइन, थाहा छ कि थाहा छैन कोदो यसरी टिप्छ भनेर थाहा छ कि छैन होला तपाईँहरूलाई है। कोदो चाहिँ यसरी टिप्छ है, गाउँमा बस्नेहरूलाई थाहा है, बजारमा बस्नेहरूलाई त थाहा छैन फेरि है। कोदो चाहिँ यसरी टिप्छ। अब कोदो टिप्नलाई यति दुःख गर्नुपर्छ होइन, रोप्न त्यस्तै दुःख गर्नुपर्छ, टिप्न यस्तो, टिप्नलाई एउटा एउटा मुन्टा यसरी समातेर यसरी टिप्नुपर्छ क्या कोदो। टिपेर मात्र हुँदैन, त्यसलाई रोप, त्यसलाई कुट्नु पर्यो। कुट्नलाई लास्टै गाह्रो छ अब फेरि है। सिस्नु टिप्दा टिप्दा हैरान भएर रहेछ क्या, लास्ट झ्याउ लागेको रहेछ। हेर्नु त मेरो हात यस्तरी फोकै फोका उठेछ, थाक्ने रहेछ क्या। मैले बल्ल चाहिँ कति टिप्यो भन्दाखेरि चाहिँ यति टिपेछु, यति टिपेछु, यति चाहिँ टिपिसक्यो। यति भरि बनाउला भनेको अब चाहिँ धेरै टिप्दिनँ म, यो अलिकति टिप्छु। अब मिठो भएछ भने चाहिँ पछि टिप्छु, मिठो भएन छ भने चाहिँ अब टिप्दिनँ। मेरो खुट्टाहरू अब त्यो पोलेको हुन्छ नि, त्यसमा कन्याउनुपर्छ, झन् लास्ट दुख्दो रहेछ अहिले त। त्यो सिस्नुले पोलेको ठाउँमा चाहिँ अहिले चाहिँ एकदमै के यस्तो डेन्जर भयो मेरो, हेर्नु यसरी फोका फोका उठाएको छ सिस्नु टिपेर है। सिस्नु त छ छन त। फाइनली गाइज साथीहरू, मैले सिस्नु चाहिँ खासै टिप्न सकिएन। सिस्नु त टन्नै थियो, टिप्न चाहिँ सकिएन। यति टिपेर रहेछु है, यति टिपेर रहेछु होइन, यति टिपिएछ। अब चाहिँ यसलाई लगेर चाहिँ जानुपर्छ। सिस्नु त टन्नै छ होइन, टन्नै छ, यो फाँडहरू सबैमा टन्नै छ। तर अहिले चाहिँ मेरो खुट्टा लास्टै झमझमाइरहेको छ क्या, सिस्नुले पोलेको लास्टै दुख्दो रहेछ। दुख्ने हुनाले अलिक गाह्रो हुँदो रहेछ अहिले आएर है। मैले धेरै टिप्ने भनेर विचार गरेको थियो, तर म एक्लै हुँदाखेरि चाहिँ अलिकति झ्याउ लाग्ने रहेछ, न्यास्रो पनि लाग्दो रहेछ यस्तो जङ्गलमा होइन। एक्लै यस्तो फाँट छ हेर्नु, यति धेरै फाँट, यो फाँटमा थियो, मैले टिपिसकेँ है। अब चाहिँ अब मैले बनाउँछु, बनाउन चाहिँ सिस्नु चाहिँ बनाउन चाहिँ केही गर्नु पर्दैन, पकाउने मात्रै हो है। तर अब है मुड अनुसार, अब है मुड चल्यो भने चाहिँ बनाउँछु, मुड चलेन भने चाहिँ बनाउँदिनँ। मैले बिन लिएर आएको थिएँ कि, यो पनि लिएर आएको थियो, किन फालिराख्ने होइन, यो पनि त पैसै हो होइन, त्यही भएर यसलाई पनि लैजान लागेको क्या। साह्रै नै हो, अब त्यस्तै भइहाल्यो होइन, ठिकै छ। गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ। मैले खासै आउँदैन कि आजभोलि गीत सुन्दिनँ। बिसाउनलाई खाट त्यहाँ भोजन जुड्नेछ। बाटो हेर्नु न कस्तो छ, डरै लाग्ने खालको। त्यताबाट फेरि ट्रेन चलिरहेछ, ट्रेन होइन के भन्छ अरे, बस है। अब चाहिँ म डाइरेक्ट, ए यहाँ त के हो यो डेन्जर ठुलो च्याउ फले रहेछ, कुहिए रहेछ यार। अस्तिनिर आएको भए त डेन्जर ठुलो च्याउ रहेछ नि। बिसाउनलाई खाट त्यहाँ भोजन जुड्नेछ। फाइनली मैले सिस्नु चाहिँ टिपिन चाहिँ टिपेर ल्यायो, तर मलाई चाहिँ पकाउन अलिकति अल्छी लाग्यो क्या। अहिले दाईहरू नि हुनुहुन्न रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ के गर्न लागेको भन्दाखेरि सिस्नुलाई चाहिँ सुकाएर राखिदिन लागेको। अहिले चाहिँ यहाँ चाहिँ यसरी सुकाइदिन लागेको। अब यो प्लास्टिकमा चाहिँ सुकाएर राखिदिन्छु, धुलो बनाएर चाहिँ पिठो जसरी बनाएर राख्छु। पकाएर खाने बेलामा चाहिँ अब कुन दिन हुन्छ, थाकिया छ यार, छ्या। कुन दिन खाने हो त्यो दिन चाहिँ पकाएर खान्छु बरु। यो चाहिँ अहिले चाहिँ सुकाएर राख्छु भनेर सुकाएर राख्न लागेको है। मैले यसरी सुकाएर राखिदियो होइन। अब भोलि, अहिले चाहिँ यत्तिकै राखिदिन्छु। मेरो विचारमा 2 दिनमा चाहिँ सुकिन्छ कि जस्तो लाग्छ, पछि चाहिँ खाम्ला अब है।
पछि भन्दा पनि अब मेबी अब चाहिँ कहिले भन्दाखेरि चाहिँ थर्सडेको दिन दिदीको घर जाने बेलामा यो चाहिँ यहीँ राख्छु होला। अर्को नयाँ चाहिँ टिपेर चाहिँ दिदीको घर पकाएर खान जान्छु। यो चाहिँ अहिले किन मैले किन भन्दाखेरि चाहिँ मलाई यहाँ बनाउन पनि झ्याउ अनि खाने कोही छैन नि त, त्यही भएर हो है। यो यहाँ बनाएर राखेपछि जहिले बनाएर खाने हुन्छ नि त, त्यही भएर चाहिँ यत्तिकै राख्न लागेको। यसरी सुकाएको छु मैले, हेर्नु 2 दिनमा त सुकिन्छ होला जस्तो लाग्छ के अरे होइन, तर हावाले उडाउँछ क्या यो त। अब केहीले छोप्नुपर्छ अब मैले है। ल अब यति नै हो सिस्नुको भ्लग चाहिँ, हेरिदिनु भयो धन्यवाद है, सबैलाई धेरै धेरै धन्यवाद है।